अबको 3 दिनमा स्थानीय तहको चुनाव हुँदैछ। चुनावका लागि निर्वाचन आयोगले सबै तयारी पूरा गरेको छ भने निर्वाचनको लागि संयुक्त नियुक्त गरिएका कर्मचारीहरू पनि मतदान केन्द्र पुगिसकेका छन्। अब मतदान परिचय पत्र वितरण, मतदान केन्द्र निर्माण लगायतका काम तीव्र गतिमा हुने आयोगले जानकारी दिएको छ। एक रिपोर्ट।
मतदानको दिन नजिकिँदै गर्दा कानुन अनुसार नै 48 घण्टा अगाडिदेखि मौन अवधि तय गरिन्छ। आसन्न स्थानीय तहको चुनावको लागि पनि मंगलबार राति 12 बजेदेखि मौन अवधि राखिएको छ। चुनावका लागि तीव्र गतिमा काम अगाडि बढाएको आयोगले आचार संहिताको एउटा अङ्गको रूपमा नै मौन अवधिलाई राखेको छ। मौन अवधिमा आयोगले विभिन्न चुनावी गतिविधिमा रोक लगाएको छ। आयोगका अनुसार मौन अवधिमा निर्वाचन प्रचार लगायत कुनै पनि छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, गोष्ठी गर्न, मतदान स्थलको 300 मिटर वरिपरि राजनीतिक दल तथा उम्मेद्वारका प्रचार सामग्री राख्न, सामाजिक सञ्जाल, अनलाइन, छापा वा अरू कुनै पनि माध्यमबाट दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सन्देश, सूचना वा प्रचारका सामग्री पोस्ट वा सेयर गर्न रोक लगाएको छ। यदि मौन अवधिमा यस्ता कार्य गरेको खण्डमा 1 लाख जरिवाना, कैद सजाय तथा उम्मेद्वारको मनोनयन नै रद्द गर्ने चेतावनी आयोगले दिएको छ।
कसैको पक्षमा मत माग्ने अथवा कसैको विरुद्धमा चाहिँ मत अभिमत प्रकट गर्ने कामहरू गर्न आजबाट बन्द हुन्छ। उहाँहरू इलेक्सन कमिसनले गठन गरेको टास्क फोर्स, जहाँ साइबर ब्युरोको प्रतिनिधि पनि हुनुहुन्छ, देखि लिएर यदि उहाँहरूले गरेको कसुर साइबर ल अन्तर्गत आकर्षित हुनुभयो भने सम्बन्धित निकायको निगरानीमा यहाँ पर्नुहुन्छ, कारबाहीको भागीदार बन्नुपर्नेछ।
यसभन्दा अगाडिका चुनावमा मौन अवधिमा नै मतदातालाई प्रलोभनमा पार्ने, धम्की दिने लगायतका कार्य हुँदै आएकोमा अहिले भने त्यस्ता गतिविधि नियन्त्रण गर्न स्थानीय तहसँग नै समन्वय गरेको आयोगको भनाइ छ। विगतका निर्वाचनमा राज्यका विभिन्न शक्ति निर्वाचनको विरोधमा भए पनि यो पटक त्यस्तो अवस्था छैन, जसले गर्दा निर्वाचन भयरहित तरिकाले सम्पन्न हुनेमा आयोग विश्वस्त देखिएको छ। यद्यपि यसभन्दा अगाडिका चुनावमा हुने मतदान केन्द्र नियन्त्रणमा ल्याउने लगायतका विषयमा भने आयोग सचेत छ।
कन्टेस्टेन्ट पोलिटिकल पार्टिजहरूको तर्फबाट अलिकति बढी केही डिस्टर्बेन्स हुन्छ कि पोलिटिकल एक्टिभिस्टहरूबाट भन्ने कुरामा चाहिँ कहीँ कहीँ त्यस्ता छनकहरू देखिएका छन्। तर त्यसको लागि चाहिँ सुरक्षा निकाय एकदमै चनाखो भएर त्यही खालको रणनीतिक प्लानिङ गरेको पनि छ। उसँग reserve force, striking force, mobile force र पर्याप्त मात्रामा सुरक्षाहरू सञ्चालन गर्नका लागि चारवटै निकायले समन्वयात्मक प्रयास गरेका कुरा आयोगलाई प्राप्त भएको छ।
सबै तयारी जिल्लामा विकेन्द्रीकरण गरेको आयोगले अब निर्वाचन अधिकृत मार्फत नयाँ मतदाताको मतदाता परिचय पत्र वितरण गर्नेछ। त्यस्तै मतदान केन्द्र निर्माणदेखि स्थानीय दलहरूसँग सर्वदलीय बैठक राख्ने, चुनावमा उम्मेद्वारको प्रतिनिधि बन्ने व्यक्तिको नाम माग्ने लगायतका काम निर्वाचन आयोगले बुधबार र बिहिबार गर्नेछ।
30 गतेलाई पोलिङ एजेन्ट अथवा मतदान प्रतिनिधिको नाम पनि चाहिन्छ। उहाँहरूको नाम माग्ने ताकि उहाँहरूले विभिन्न मुचुल्काहरूमा सही गर्नुपर्छ, त्यो काम चाहिँ हुन्छ भने अब 29 गते दोस्रो दिन चाहिँ मतदान केन्द्रको निर्माण गर्ने, मतदान केन्द्रमा खटिने जनशक्तिलाई ओरिएन्टेसन गर्ने अथवा अभिमुखीकरण गर्ने र जिम्मेवारी तोक्ने कामहरू गरेर 30 गतेको लागि एउटा सहज वातावरण बनाउने।
त्यस्तै मतदाता नामावलीमा नाम भएको तर मतदाता परिचय पत्र नभएकाले मत हाल्न पाउने नपाउने भन्ने विषयमा भने आयोगले अझैसम्म कुनै निर्णय गरेको छैन। यता त्यस दिन चल्ने सवारी साधनको हकमा जिल्ला प्रशासन कार्यालयको सहयोगमा पास वितरण गरिरहेको छ भने अत्यावश्यक वस्तु तथा सेवाको लागि कुनै पास जरुरत नहुने आयोगको भनाइ छ। निर्वाचन अभियानमा आफ्नो पक्षबाट सघाउन पनि आयोगले सबैमा अपिल गरेको छ।